अनि जाडो गइसक्यो, अनि एउटा तातो कपडा किने भन्छौ, अनि लु अनि उहाँलाई किनिदिएको हो मैले हिजो। भिडियो बनाउँदा पनि के किन भिडियो बनाएको भनेर हप्काउँथ्यो उसले होइन, कुट्थ्यो, हिर्काउँथ्यो होइन।
कुट्थ्यो।
दर्शकवृन्द, आज एक वर्षपछि अनु परिवारसँग भेट भयो, एक वर्ष भयो होइन।
हजुर।
र अनु परिवारको घर 14.5 लाखमा बनाइएको थियो भने उहाँको चाहिँ 6 लाख रुपियाँ चाहिँ उहाँलाई खाता अथवा राखिएको थियो भने मिना तामाङ तपाईँ सबैले भाइरल बनाउनु भएको होइन, तपाईँ दर्शकले सबैले रुचाउनु भएको यी पीडित व्यक्तिहरू आज यतिसम्म पुऱ्याउनु भयो, मुरी मुरी धन्यवाद छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचोटि अनलाइन टिभी। अहिले मिना तामाङ र अनुको चाहिँ एकैसाथ एक पहिला अनुको हामीले भिडियो उठाइएको थियो र उहाँ तपाईँले भाइरल बनाएर उहाँले धेरै साथ सहयोग गर्नुभयो भने मिना तामाङको लगत्तै उहाँको बिमारी फाल्टै थियो र निको भइसक्यो इन्डियामा गएर। हिजो अस्ति पनि गयो मिना, कति खर्च भयो?
15,000।
15 होइन 25,000 भयो।
15,000 उताको चाहिँ।
ए हो, जे भए पनि खर्च गरिँदैछ। मान्छेले भन्छ नि एकदम गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि उनीहरूको भविष्यको सुनिश्चित अथवा राम्रो तरिकाले सुरुदेखि अन्तिमसम्म गर्नुपर्छ भन्ने नै यो नै हो, यो भाष्य हो। र उहाँहरूको चाहिँ त्यही भएको खासमा, किनभने छोड्यो भन्नुहुन्छ होला, एक वर्षपछि भेट्दा पनि उनलाई म फोनमा कुराकानी गर्थेँ र पैसा अलिअलि पठाइरहन्थेँ, हो कि होइन?
हो।
दसैँमा मैले 25,000 पठाएँ, त्यसपछि कति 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 अब बिर्सिँदै जान्छ होइन। अनि आज चाहिँ यिनीहरूलाई अब जाडो त गयो, अब कुन हो तिमीहरूको यो?
मेरो यो।
चिन्छौ? ल त्यो भयो भने यो तिम्रो, यो तिम्रो हो। खोइ उस्तै उस्तै किनेछ त।
कालो कालो किनेको।
अनि जाडो गइसक्यो, अनि एउटा तातो कपडा किने भन्छौ, अनि लु अनि उहाँलाई किनिदिएको हो मैले हिजो। यसको तलको पनि थियो त ड्रेस, दुई
तलको माथि नै छ, यो हुडी मात्रै निकालेको क्या।
ड्रेस फुल ड्रेस किनिदिएको नि त मैले। तपाईँहरूले सोच्नुहुन्छ होला उहाँलाई सहयोग जति नै गर्नुभयो, तपाईँलाई हृदयबाट धन्यवाद छ। कति कहाँदेखि गर्नुभयो तल कमेन्ट पनि गर्नुहोला। बिचराहरूले यतिसम्म पुऱ्याउनु भयो कि उहाँहरूको हिँड्ने खाने शैली नै अलग भएको छ। किन भन्दाखेरि तपाईँहरूले गर्दाखेरि देवेन्द्र लिम्बूको त यो घोक्रो मात्रै हो, र पनि धेरै गरेको छु आफूले पनि, मैले तपाईँहरूलाई धेरै गरेको छु होइन है। अनि के छ अनु,
एकदम ठिकै छ।
ठिकै छ? सन्चै छौ?
सन्चै छु।
एक वर्षमा त बदलेछौ त नि,
खै खै बदलेको जस्तो लाग्दैन क्या।
लाग्दैन? किनभने अब त्यतिखेर त मिलियन मिलियन भ्युजहरू जान्थ्यो तिम्रो मिनाको है। मिना के छ?
एकदम ठिक छ।
ठिकै छ? अहिले निको पो बिमारी के छ? अलिकति पहिला जस्तो हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। अब के छ साँच्ची एउटा खुसीको खबर पनि सुनाउनु पर्ने हुन्छ होइन। मिना अस्तिको दिन भारत जाँदाखेरि के कुरा भएको थियो? लौ त लौ, कस्तो देखिन्छ? लौ त लौ, साँच्चै दुईजना एउटै देखिन्छ कि क्या हो? हामी हेरौँ। मिना त अस्तिको दिन मात्रै भारत गएको थियो, उहाँ महिनै महिनापछि उहाँको थुप्रै खर्च हुन्छ, र पनि हामीले बचत गरिदिएको छौँ, किनभने माया गरेको छौँ होइन। लु लौ त एउटै ड्रेस हो, दामी यार। खै पराइरह त क्यामेरामा कस्तो देखेछौ? उस्तै उस्तै देखिँदो रहेछ त नि, एउटै ड्रेस, एउटै उमेर पनि 15 वर्ष उहाँहरूको होइन। भर्खरको मात्रै त्यतिखेर हामीले 14 वर्ष थिए, त्यतिखेर हामीले भिडियो उठाएको थियौँ, अहिले 15मा लागे। विगत समयहरू धेरै चाँडै जान्छ है। तपाईँले हेर्नु पाउँदै खुसी हुनुभयो कि भएन कमेन्ट पनि गर्नुहोला। हामीले सुरु गरेर अन्त गर्ने चाहिँ ठुलो हाम्रो ऊ हो, एउटा चाहिँ के छ भने सुरु गरेपछि अन्त पनि गर्नुपर्छ भन्ने एउटा ऊ हो। अनि यिनीहरूले केही पनि बुझेको छैन, यो 15 पुगे, यिनी 15 पुगे, कति वर्ष पुग्यो?
15।
15 15।
म नि 15।
अनि लु एउटा खुसीको कुरा, अस्तिको दिन हाम्रो इन्डिया जाँदाखेरि के भन्यो अरे डाक्टरले?
डक्टरले यसो भन्नुभयो, यो महिना पछाडि दबाई खानु पर्दैन, अब निको भइसक्यो भन्नुभएको थियो।
वा ताली ताली ताली, फेरि ठ्याक्कै त्यस्तै हुनु पऱ्यो नि फेरि।
हुन्छ।
मानसिकलाई एकदम बलियो पार्नु पऱ्यो। तिम्रो त 10 लाखको घर पनि किनिदिएको छ, 6.5 लाखको तिम्रै नाममा चाहिँ धनी पूर्जा सहितको होइन, मेरो हातले धनी पूर्जा दिएकै छ, पैसा पनि छ अझै।
किनिदिनु भएको छ। हजुर।
अब कति छ होइन, 5 लाख चाहिँ राखिदिएको हो, अब कति छ, 4,70,000 छ होला।
ब्याजले उहाँले खाना खाँदै हुनुहुन्छ भने अनुको चाहिँ 6 लाख राखेकोमा उसको चाहिँ 6 लाख सिँगै छ है, तिम्रो चाहिँ 6 लाख सिँगै छ, उहाँले ब्याजले खाना खाँदैछ। त्यो भनेको मेरो योगदान भन्दा नि तपाईँहरूले धेरै देवेन्द्र लिम्बूलाई चाहिँ विश्वास गरेर पठाउनु भएको पैसा उहाँको सुरक्षित छ। यसरी सबै कुराहरू होइन, वर्षौँ वर्षौँ पछि पनि फेरि सम्बन्ध जोडिन्छ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले गर्दाखेरि भएको हो। के छ अनि भाइ बहिनी के छ? भिडियो बनाउँदा पनि के किन भिडियो बनाएको भनेर हप्काउँथ्यो उसले होइन, कुट्थ्यो, हिर्काउँथ्यो होइन।
कुट्थ्यो। सबैलाई ठिकै छ।
ठिकै छ।
सुरु हाँसेछ क्या।
अनि कतिमा पर्छ हाम्रो त्यो, मैले के नाम राखेको थिएँ तिम्रो बहिनीको?
नक्कली।
नक्कली राखेको थिएँ, के कतिमा पर्दैछ?
एलकेजी पढ्दैछ। इक्जाममा राम्रो रिजल्ट लिएर फेरि ल्यायो भने यो फाइनल इक्जाममा क्लास टप गर्ने भन्नुभयो।
मलाई कहिले कहिले सम्झिन्छ सम्झिँदैन?
जहिले पनि कुरा गरिरहन्छन् के अरे जब होइन के अरे अब चाडपर्व आयो अन्त त्यहाँदेखिको दिदी सरहरूलाई फोन गरेर भनौँ न, सरहरूले दिनुहुन्छ त भन्छ क्या।
सधैँ त कहाँ दिन्छ सरहरूले, अनि सधैँ त आशा नगर न चाडपर्वमा।
त्यो हुन्छ नि चाडपर्वमा हुन्छ नि, त्यति बेला दसैँमा नि बुइनले नै हुनुहुन्छ।
त्यो त ठिकै छ। अनि भाइको के छ खबर?
भाइको पनि सबै ठिकै छ।
ठिकै छ। स्कुल के कता कता कस्तो छ स्कुल?
स्कुल पनि त्यही बहिनीकै जस्तो हो, रिजल्ट राम्रो आयो भने क्लास टप गर्ने।
तिम्रो कस्तो छ?
मेरो पनि ठिकै छ।
ठिकै छ। अब हेर्नुहोस्, पहिलाको उहाँहरूको चाहिँ एकै तालमा कतिवटा घर बनाएको थियो, तिम्रो मात्रै होइन नि, 4वटा घर बनाएको थियौँ हामीले उदयपुर जिल्लाको नेपालटारमा।
चारवटा।
सो तपाईँले भिडियो हेर्नुभएको थियो होला। अब मिना चाहिँ अब बिमारी थियो र पनि उसको पनि अब एउटा सुनिश्चित एउटा हुन्छ नि मान्छेको होइन, तपाईँहरूले जो विश्वास गर्नुभएको व्यक्ति उहाँ त बिमारी थियो र बिमारी यस्तो हुन्छ भन्ने चाहिँ विश्वास थिएन, तर सबैभन्दा ठुलो विश्वास रहेछ होइन, तपाईँहरूले गर्दाखेरि भएको हो। मिना यस्तो हुन्छ भने तिमीलाई थाहा थियो?
मैले त सोचेकै थिइनँ कस्तो बिरामी हुन्थ्यो, 2 बजी रातिसम्म सुत्न दिएको थिएन।
बिमार
अहिले कस्तो सबै सन्चो भइरहेको छ, खुसी लागिरहेको।
खुसी लागेको छ?
डक्टरले त्यस्तो भन्दाखेरि पनि झन् खुसी छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मिना पहिला कस्तो हालतमा थियो र म कस्तो हालतमा थिएँ, अहिले यस्तो हालतमा म त पुऱ्याइदिनु भयो।
पुऱ्याइदिनु भयो सबैलाई होइन?
सबैजनालाई धेरै धेरै धन्यवाद।
हो, यो हो नि त तपाईँहरूले पुऱ्याउनु भएको है। उहाँहरूले देवेन्द्र लिम्बूले पुऱ्याएको होइन, देवेन्द्र लिम्बूले त भिडियो बनाएर देखाएको मात्रै हो, उहाँले सही भन्यो। किनभने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। मिना पहिला सुरुदेखि सहयोग गर्नु हुन त त्यो पहिला बिमारी थियो तिमीलाई होइन, भिडियो बनाउँदा पनि के किन भिडियो बनाएको भनेर हप्काउँथ्यो उसले होइन, कुट्थ्यो, हिर्काउँथ्यो होइन, तर अब निको भयो।
कुट्थ्यो।
लाख
यो सब सम्पूर्णले गरेरै हो मिना कहिले यस्तो होइन। त्यो कुन बेला कुन हालतमा थियो, मम्मीहरू पापाहरू कतै हुनुहुन्न थियो, कोही पनि हुनुहुन्न थियो उसको साथमा होइन। डिप्रेसनमा गइसकेको मान्छे अहिले मम्मी पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ होइन, भाइ बहिनी खुसी भएर बसिरहेको छ, हामी पनि खुसी नै छौँ।
बोर्डिङ पनि पढिरहेछन् होइन।
सम्पूर्ण एकदम खुसी छु म। मिना पहिला हामीले भेट्न आउँदाखेरि बोल्दैन पनि थियो त्यति, अहिले कति खुसी हुन्छ, कस्तो मिल्छ, कस्तो राम्रो लाग्छ।
दर्शकवृन्द, मिनाको भाइ बहिनीलाई पढाउनु र फेरि पनि रिन्यू गर्नु हुने दिदी हुनुहुन्छ होइन। उहाँ एकदम राम्रो, उहाँ चाहिँ शैक्षिक शिक्षा मात्रै लगानी गर्नुहुन्छ, त्यस्तो खानपिनमा लगानी गर्नुहुन्न, किनभने देशैभरको बच्चालाई पढाइराख्नुपर्छ। तिन्जुरी अनलाइन टिम भनेको छ, तर तिन्जुरी अनलाइन टिम भन्दा नि म तिन्जुरी अनलाइन टिभीको ओनर हो, टिम छैन हाम्रो होइन। अनि देवेन्द्र लिम्बू भनेर भनेको छ, तपाईँ युट्युब च्यानल मिना समस्याको लागि सहयोग आह्वान भनेर भन्नु भएर चाहिँ यसरी भनेर चाहिँ भन्नुभएको छ। उहाँको के कुरा छ भने उहाँको चाहिँ जुनिता ट्रस्ट मार्फत भनेको छ है, शिक्षा सहयोग भनेको छ। जुनिता ट्रस्ट यी बाल बालिकाको शिक्षाको धेरै थोरै सहयोग गर्न चाहन्छु। जुनिता ट्रस्ट सगरमाथा आरोही 19औँ 2009 पहिलो लिम्बू जुनिता लिम्बू समाङफेद्वारा अनाथ बाल बच्चा र अपाङ्ग बाल बच्चा तथा व्यक्तिको लागि काम गर्दै आएको उद्देश्य र उद्देश्य सहित 1000 अमेरिका डलर सहयोग गर्नुभएको थियो। सुरुमा हाम्रो मिनाको भाइ बहिनीलाई 1000 डलर भनेको कति हुन्छ होइन। अनि त्यसपछि अब रिन्यू गर्ने खेर भयो उहाँको भाइ बहिनीको होइन, पैसा धेरै लाग्छ, म रिन्यू गर्छु भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँले चाहिँ लक्ष्मी परिवारको चाहिँ बच्चाहरूलाई पनि पढाउँछु भन्नुभएको छ। त्यो म बोर्डिङमा जानु बाँकी छ। उहाँको भाइ बहिनीले चाहिँ अरूले पढाउनु भएको छ, उहाँ मेरो लिस्ट छैन होइन।
त्यो कारणले हाम्रो जुनिता समाङफे दिदीलाई हृदयबाट धन्यवाद छ। लु के भन्छौ, भाइ बहिनीले पढाउँदैछ जुनिता दिदीले?
धेरै धेरै धन्यवाद मेरो भाइ बहिनीलाई पढाइदिनु भएकोमा, खुसी लाग्यो।
तिमी नि बोर्डिङ पढ्छौ?
म पढ्दिनँ, सरकारी नै पढ्छु।
सरकारी पढ्छौ?
हजुर।
अहिले पढिरहेछौ कि जाँच दिएको दियौ न?
दिएको।
कति पढ्छ ल भन ठ्याक्कै भन त।
कति पढ्छु, अब जति सक्छु त्यति पढ्छु।
तिमीलाई कति पढ्दैछौ अहिले?
अहिले 8मै पढ्दैछु।
पढ्ने इच्छा छ कि छैन?
पढिरहेछ, पढ्ने इच्छा कसलाई हुँदैन र, पढ्ने जसलाई पनि।
15-15 वर्ष पुग्यो, 16-17मा बिहे गरेको सुने
छ्या त्यस्तो नभन्नु न।
मात्रै पनि मलाई नराम्रो लाग्छ, केही पनि गर्न सक्दिनँ हुन त।
त्यो नराम्रो मात्रै लाग्नु होइन, सबैलाई लाग्छ, किनकि होइन सम्पूर्णले गर्दा हामी यो हालत कुन हालतबाट यो परिस्थितिमा आइसकेका छौँ। हामीले त्यस्तो गऱ्यो भने सम्पूर्णको मन दुख्छ अनि हामीलाई नराम्रो पनि हुन्छ। त्यस्तो गर्नु हुँदैन, थाहा छ।
त्यस्तो गर्नु नगर कि अब तिम्रो नि अब आमाले त्यस्तो गरेको, बाउ अब झुन्डेर मरेको होइन, अब शब्द अब प्रयोगमा त्यो आयो होइन। कम्तीमा नि 20 पुगेर बिहे गऱ्यो भने चाहिँ मलाई पनि खुसी, सबै दर्शक पनि खुसी, किनभने त्यहाँसम्म त बच्चाहरू जानु पऱ्यो नि त। अब तिमी 15 पुग्यो, अब 5 वर्षपछि बिहे गर्छ है भने पनि यदि गरिहाल्यो भने म दुःखी हुन्छु। किन भन्दाखेरि तिमीलाई थाहा छ नेपाल सरकारको कानुन अनुसार 20 वर्षभन्दा तल अपरिपक्व पनि हुन्छ होइन। त्यो छ। मिना, कुरा बुझ्यौ?
बुझेँ।
मैले भनेको कुरा बुझ्यौ नि कि गरिहाल्ने बिहे अहिले नै?
गर्दिनँ।
हुन त हामीभन्दा लामो लामो भइसक्यौ होइन। अब देवेन्द्र दाईले गाली गर्यो होला भन्छ होला, त्यसरी नसोच।
अब होइन भन्दिनँ।
होइन, त्यो गाली गरेको होइन, त्यो सम्झाएको हो होइन। अब बुझ्नेले सम्झाउनु भयो, हामीलाई अराउनु भयो भन्ने हुन्छ, नबुझ्नेलाई गाली गर्यो भन्ने त्यस्तो हुन्छ। मलाई त्यो सम्झाएको ठिक लाग्छ।
अब एक वर्ष त हामीहरू भोला कोसारी गर्दै बिति गयो होइन। सत्य कुरो बोलो फेरि होइन, त्यस्तो भयो भने देवेन्द्र दाई भनेर फेरि नबोलाऊ,
होइन, त्यस्तो गर्दिनँ।
नगर ल।
हस्।
किनभने अब तिमीहरूको भविष्य भनेको जिरोदेखि आएको, अब अहिले एकदम हेर त यस्तो छन्। अब धेरै बुझ्ने भइसकेको छ र एकदम उहाँहरूको लय खय अरू सबै होइन, बोल्ने शैली सबै चेन्ज भएको छ। हो, यसरी नै परिवर्तन हुँदै गयो भने यी बच्चाहरू पक्कै पनि एउटा देशको कर्णधार बन्न सक्छ, किनभने उनीहरू जेनजी हुन्। तिमीहरू जेनजी हो। जेनजी भनेको के हो मलाई पनि थाहा थिएन क्या, हिजो अस्ति आन्दोलन बेला मात्रै थाहा भएको। तिमीहरू युवा पुस्ता हो होइन, धेरै पढ। तिमी कतिसम्म पढ्ने विचार छ तिम्रो?
मेरो अब पढ्ने हो,
कति
अब स्कुलमै पढिन्छ, अब कतिसम्म हुन्छ त्यो त
होइन पढ्नु चाहिँ कति इच्छा छ
पढ्न त छ।
तिम्रो? पैसा त टन्नै छ नि, फेरि 6 लाख छ नि अझै पनि तिम्रो पनि छ, तर तिम्रो चाहिँ बिमारी छ र पनि यो एकचोटि डक्टरले अघि भने जस्तो छोडिदिउँ एकचोटि होइन। त्यो बिमारी दोहोरिएन भने, दोहोरिसकेको जस्तो भयो महसुस भने मलाई फोन गरिहाल्नु होइन।
हस्।
होइन भने चाहिँ त्यो भयो भने तिम्रो पैसा नि बच्छ होइन।
हस्।
ल दर्शकवृन्द, तपाईँहरूले यी दुई जोडी एकैसाथ भाइरल भएको थिए र भाइरल भएको भन्दा पनि तपाईँहरूले बनाउनु भएको थियो। त्यो कारणले आज म अनु परिवारसँग एक सालपछि भेट भएको थियो। उहाँको अलिकति थोरै मात्रै कट्यौँ होइन, किनभने मान्छेले बिर्सिसकेको पनि हुनसक्छ। सहयोग गर्ने चाहिँ महानुभाव तथा देउता रूपी भगवान्हरूले बिर्सेको हुनुहुन्न, तर भ्युवरहरूले अथवा बिर्सिसकेको हुन्छ। साँच्चै के पो भएर घटना भएर त्यो भएको थियो? अलिकति लु त्यो सुरुकै अलिकति सर्टकटमा भन त, कसो भएको थियो?
खोइ घरमा खासमा चाहिँ बाबा मम्मी झगडा गर्नुहुन्थ्यो, नसाहरू खानुहुन्थ्यो अनि शङ्का गर्ने गर्नुहुन्थ्यो। अनि त्यहाँदेखिको बाबाले मम्मीलाई कुट्नुहुन्थ्यो, अनि मम्मी पनि के के रक्सीहरू खानुहुन्थ्यो। अनि त्यहाँदेखि त्यस्तो गर्दा गर्दै झगडा भयो। अनि बाबा मम्मी पुलिस आउँछु भनेर जानुभएको थियो बजार, अनि बाबाले सुसाइड गर्नुभएको थियो। अनि हजुर भित्रै गर्नुभएको।
घरमै सुसाइड गरिदियो होइन, डराएर पुलिस आउँछ पुलिस आउँछ भनेर डराएर बाबाले सुसाइड गरिदियो।
खै होला म थिइनँ, म स्कुल गएको थिएँ।
घरमा
अनि त्यहाँदेखिको
आउँदाखेरि बाउ मरिसकेको थियो। देख्यौ बाउलाई? बाउको माया धेरै लाग्छ आमाकोमा?
देखेन, त्यो देखेको जब त्यो झुन्डिएर झारिसकेपछि भुइँमा राखेपछि म छुन जाँदाखेरि मलाई छुनै नदिनु भएको थियो।
अनि तिमी भर्खरको थियौ नि त। अनि त्यहाँदेखि त्यस्तो भयो। अनि त्यहाँदेखि मम्मीले के, मम्मीलाई जेल लगेन?
त्यहाँदेखिको
अनि के भयो त्यहाँदेखि?
जुठो बार्नुभयो। जुठो बार्यौँ हामीले, मतलब हुन्छ नि संस्कृतिहरूले गरेको हुन्छ नि, जुठो सुठो बार्ने हुन्छ, त्यस्तो भयो। त्यहाँदेखिको एक वर्ष नपुगिकन मम्मी 7 कि 8 महिना बस्नुभयो।
अनि त्यहाँदेखिको भाइ बहिनीलाई दसैँको बेला थियो, मामाले जान्छु भनेर भाइ बहिनीलाई लिएर जानुभएको थियो, त्यतिबाट जानुभएछ बाटोमा भाइ बहिनीलाई छोडिदिनु भयो अनि जानुभएछ।
जङ्गलमा छोडिदिएर, ठुलो एउटा जङ्गलको बाटोमा छोड्दैछ नि।
हजुर,
कुन जङ्गलमा छोडिदिएको रहेछ भाइ बहिनीलाई?
गालटार भन्ने
गाल्टामा। अनि त्यहाँदेखि तिम्रो मन कस्तो रह्यो?
एकदम नराम्रो। म त दिदीको घर गएको थिएँ दसैँमा, म एक्लै थिएँ घरमा, भाइ बहिनी मामाले गयो, म पनि दिदीको घर जान्छु भनेर गएको थिएँ।
अहिलेसम्म मम्मीले फोन गर्छ गर्दैन? गर्दैन? कस्तो निष्ठुरी मम्मी नि, गरे त हुन्थ्यो नि।
हुन्थ्यो, बोलिन्थ्यो होइन, त्यत्रो बिर्सिने पनि कुरा हुँदैन थियो, बोलिन्थ्यो होला
त्यतिखेर भिडियोमा त नगरी नै हुन्थ्यो, फोन भन्थ्यौ, तर पनि मम्मीको त माया लाग्दो रहेछ नि त।
होइन। के अरे यस्तो हो नि त सर होइन, जन्म दिने आमाको माया जसलाई पनि हुन्छ, आमाले नै माया नगरेपछि त्यस्तो मतलबै नगरेपछि माया लाग्दैन क्या
अब फोन गरे पनि हुन्थ्यो जस्तो महसुस त भइरहेको छ होला नि त। आमा त आमा हो।
होइन। त्यस्तो ऊ हुन्छ भाइ बहिनी र भाइ बहिनीलाई हेर्दाखेरि कहिलेकाहीँ मम्मी बोल्दै पनि हुन्थ्यो नि, भाइ बहिनीसँगै भए पनि जस्तो हुन्थ्यो। पहिला पहिला त्यो के अरे जब तपाईँहरू यता आउनुभयो अनि त्यहाँदेखिको भाइ बहिनी रहर गर्थ्यो क्या, हाम्रो बाबा मम्मी नभए पनि के हुन्छ र, हामीसँग सबैजना हुनुहुन्छ भन्थे। त्यति बेला मम्मी नभए पनि ठिकै छ भनेर भन्थे, अहिले पनि ठिकै छ होइन।
ठिकै छ।
अब मम्मीले नै सम्झिनुहुन्न, मम्मीले नै मतलब गर्नुहुन्न भने त हामी त के गर्नु
मम्मीको नम्बर छैन, म फोन गरिदिन्थेँ, मलाई नै रिस उठिरहेछ।
होइन।
छैन नम्बर छ?
नबोल्ने नबोल्ने छैन, नबोल्ने हो।
कहाँ गएको होला नि, कहाँ पहिला गएको होला नि?
खै ओखलढुङ्गा भनेपछि न त्यो छोरी पाइसक्नु।
ए हेर्नुहोस् त, अब के गर्ने होइन, कर्तव्यदेखि टाढा भएपछि छोराछोरी पनि बिहारत भए, बाउ होइन झुन्डेर सुसाइड गर्यो भने बिजोग भएको अनु परिवारले यति धेरै सहयोग गर्नुभएको थियो होइन। उहाँको 28,50,000 र मिना तामाङ 24 लाख कति समाजमा गएको थिए। अब एक वर्ष बितिसक्यो। अब तिम्रो त अब मान्छेले अब मरेको मान्छे बिउजाउनु पर्छ भन्ने कुरो हो। अब मिनाको त सबैलाई थाहा छ, मिनालाई खुदै थाहा छैन अब किन तिमी बिमारी भएको त्यत्रो।
धेरै मम्मीहरू नहुँदा म भाइ बहिनीहरूलाई
कहानी फेरि सेम छ फेरि।
हेर्थेँ, अनि त्यहाँदेखि बाबा पनि मातेर हिँड्नुहुन्थ्यो।
बाबाले फोन गर्छ तिमीलाई?
गर्नुहुन्छ।
आमाको धेरै माया लाग्छ कि बाबाको?
मलाई मम्मीको
फेरि मार्ला तिम्रो मम्मीले, अहिलेसम्म फेरि पालिरहेछ
मम्मी खासै मैले नदेखेर होला, सानैदेखि मम्मी मामालाई आएको आएकै गर्नुहुन्थ्यो। अनि हामी घरमै बसिरहन्थ्यौँ। बाबा भाइ हुन्थ्यो, बाबा मातेर आउनुहुन्थ्यो।
होइन।
सकेसम्म त कसैले यस्तो रक्सीहरू चाहिँ केही पनि नखानु, आफ्नो छोराछोरीको भविष्य बिग्रिन्छ मात्रै। म एकचोटि त्यो के अरे आश्रममा जाने थियौँ नि हामी एकचोटि, त्यति बेला पनि मैले भनेको थिएँ सबैजनालाई, आफ्नो छोराछोरीको भविष्यको लागि पनि त्यस्तो नखाँदाखेरि केही हुँदैन क्या, त्यसले आफैलाई रोग लाग्ने हो, आफैलाई बिरामी पार्ने हो होइन, छिटै मरिन्छ रोग लागेर होइन। त्यस्तो नखाँदै ठिक हो होइन, आफ्नो बाबा छोराछोरीको भविष्य राम्रो बनाउने बाबा मम्मीले त्यस्तो नखाएकै राम्रो भन्छु म चाहिँ।
त्यसो भए तिम्रो बुवा भेट्नु आएको छैन जो भिडियो उठाइसकेपछि?
मैले देखेको छैन।
पहिला आमाले देखेन बिचरा जनेपछि, बुवाले पालिरह्यो, अनि जब ऊ बिमारी भयो त्यो निङ्गुरो बेच्दै भारी बोक्दै मिना तामाङ, त्यहाँदेखि फेरि बाबाले भेटेको छैन, आमाले पालिरहेछ अहिलेसम्म। कस्तो होला है मान्छेको जिन्दगी नि, अनौठो छ नि, हो कि भन त?
हो हजुर,
अनौठो छ। त्यस कारणले तिमीहरू एकदम मान्छे त बनिसक्यौ होइन, अब एकदम संस्कारी बन। श्रम संस्कृति भनेको के हो? श्रम संस्कृति एउटा पार्टी छ नि, त्यो संस्कार संस्कृति चाहिँ सिक है ल। त्यति नै हो शुभकामना। धेरै वर्षदेखि भेट भए पनि जस उनीहरूको कहानी दुईजनाको लगभग लगभग एउटै छ। त्यो कारणले तपाईँहरूले होइन कतिले चाहिँ पहिला उहाँहरूको ठुलो भिडियो भएर चाहिँ दिनमै 10वटा भिडियो पोस्ट हुन्थ्यो, त्यतिखेर यति रोए कि यिनीहरू यति रोए, ऊ त रोएर मात्रै हिँड्यो, तर ऊ बिमारी होइन, ऊ त कुदेर मात्रै बितायो, र पनि हामीले साथ दिइरह्यौँ र साथ दिइरहेको नतिजा र तपाईँ कहाँ हट्छौँ त हामी पीडितलाई, हामी लक्ष्मी परिवारलाई पर घर बनाइदियो, कस्तो घर बनाइदियो?
सात दिन पछाडि हट्नु होइन।
राम्रो बनाउनु भएको छ।
अनि हामीले साथ दिँदाखेरि हामी पूर्ण रूपमा साथ दिन्छौँ भन्दै तपाईँहरूले तपाईँको कुराहरू कमेन्टमा राख्नुहोस् होइन। यी बच्चाहरूले तपाईँले सहयोग गर्नुपर्छ। धेरै वर्षदेखि भेट भए पनि हाम्रो चाहिँ फोनमा आदान प्रदान र सहयोग मैले गरिरहेको थिएँ कि थिएन हो?
गर्नुभएको थियो, गर्नुभएको थियो।
गर्नुभएको थियो।
हो ल।